ल गाइजहरू, आज हामी कम्पनी आइसकेका छ। 7 बजेदेखि चाहिँ हाम्रो ड्युटी स्टार्ट हुन्छ। Hello guys, welcome to my new day new vlog. I hope हजुरहरूलाई पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। हेलो गाइज, अब चाहिँ हाम्रो चाहिँ खाना खाने टाइम हुन लाग्छ, 10:28 हुँदैछ। अब घन्टी बज्ने समय लाग्न लागिसक्यो है। आउ सोनाम, खाना खानु जाने हौ। ल हामी चाहिँ खाना खाने तर्फबाट लागिसकेको छ है, टक्क लाएर। अरूहरू सबै खाना खाने सर्कलमै छन्, कोही आउँदैछ। हुन घन्टी बज्न लागिसक्यो, यता खाना खाने टाइम जान लाग्छ। बेगो जबरजेक बेगो कामचोर, बेगो चाहिँ कामै गर्दैन है त्यो बेगो। ल घन्टी भइसकेको छ फाइनली। अब चाहिँ हामी खाना खाने ठाउँमा। यो चाहिँ तलको सिसाको है, यो चाहिँ सिसाको डिभाइडमा हो। दुईजना भाइहरू चाहिँ तल सिसामा काम गर्नुहुन्छ। अब चाहिँ हाम्रो यो खाना खाने ठाउँ हो, टक्क लाएर अब हामी खाना खान्छौँ। ल अब चाहिँ हामी अब खाना निकाल्दैछौँ रुमबाट। खाना यसरी प्याक गरेर लिएर आउनुपर्छ टक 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 आफ्नो आफ्नो ठाउँमा।
मैले त्यही भनेर गरेको खाऊ अब।
एकजना आउनुभएछ पछाडि, हाम्रो तल छ यता आठजना। बत्ती बालेको छैन नि त आज, त्यही भएर टक्क मेरो टिफिन चाहिँ
हाम्रो त आज चम्चा छैन।
छ है।
केटाहरूले के
तरकारीमा आलु मासु खाना आदि त बिहानै खाएर सकिसक्यो। यो चाहिँ लप्सीको अचार अब चाहिँ सुरु हुँदैछ है केटाहरू। उतातिर उता पसिनाहरू छ उता। जबरतेक जबरतेक मार्टिन जबरतेक। चम्चा हाल्नु बिर्स्या हो
बिर्सेर केटाहरूले।
थुक्क। अब के गर्नु त, अब हातले नै खानुपर्ने अवस्था आउँछ। भाइले हातले दिइसकेको छ दनक दनक। अब मैले चाहिँ अब टक्क अब हातबाटै दिनु लागेको छ नि त, हातले खाएको टेस्ट आउँछ नि त।
त्यही भएर चम्चा खोजिरहेको। आज चम्चा आउँदैछ।
मिठो छ है, निस्किनु पर्यो। त्यही घर पुग्नलाई अब आधी घन्टा जति लाग्छ। टक्क लाएर हिँडिरहेको छौँ।
म त उता हर्न बजाएपछि यसो हेर्छु त लुछाले
होइन नि, यस्तो पहिले हामीसँग काम गरेको थियो, अनि त्यो अङ्कल पनि एकदम राम्रो काम गर्नुहुन्छ। अहिले चाहिँ यता अर्को कम्पनीमा आएको छ, हाम्रै कम्पनी हो। अनि यता टक्क अब घर आइपुग्नु लाग्यो। यता आएपछि है टक्क हावा सलल चलिरहेछ, यस्तो आनन्द लाग्छ है। ड्युटी सकेर टक्क गाडीमा बस्नु थालेपछि त दुःख पनि बिर्सिन्छ हौ गाइज। टक्क ठाउँ यस्तो छ हामी बस्ने ठाउँहरू चाहिँ, टक्क यो हामी बस्ने घर चाहिँ। अब टक्क घर आइपुग्यो केटा हो। ल अब चिलमा हुन्छ फेरि घर आएपछि। टक्क यही हो, सट्ट लाएर
खुसीको दिन खुसीको दिन कसको भयो?
झ्याल बन्द गऱ्यो केटा। टक्क घर आइपुगेपछि त
ए आयो ए, घर आयो, घर आयो।
ज्याकेट चाहिँ नबोक्नु क्या, यो लामो यस्तो गर्मीमा ज्याकेट बोक्छ यार।
टक्क लाएर घर आएपछि त यस्तो खुसी लाग्छ नि। सट्ट लाएर ठाउँहरू चाहिँ यस्तो छ। के भइरहेछ?
खत्रै आउँदो रहेछ नि त नि।
के ठिक छ त? कस्तो हातले चाहिँ छुन हुँदैन नि यो फेरि खोर्सानी।
उसले छुइसकेको छु।
मैले कहाँ छोएको छ यसरी?
उसले भने उसले पासकले बनायो।
हातले छुनु हुँदैन कि टक्क। अनि यस्तो प्लान्टहरू त हातले छोयो भने त बिग्रिहाल्छ नि त, होइन गाइज?
पावर जारी भयो खुर्सानी अब हुर्र केटाले बढ्छ।
आज कसरी दिन कट्ला भएर
मलाई
किन गाह्रो भएको?
उङ्गे।
यो चाहिँ कान्द्रा कोन्द्रा हाम्रो टिफिन, खाना बोक्ने टिफिन चाहिन्छ है।
मजाले पिठे भएछ अरे त मजाले।
आज चाहिँ के भन्छ अरे, आज पनि फेरि हाम्रो काम सकेर आधी घन्टा मस्त बस्यो त्यतिकै।
टक्क लाएर
बिहान चाहिँ खै के भयो,
टक्क लाएर जुत्ता सुत्ता फुकाल्नु पऱ्यो, यसो फ्रेस भइन्छ। टक्क गरेको दुःख बिर्सिन्छ नि त त्यसपछि होइन बासङ। के कसो
पैसा पैसा हातमा भयो भने त झन् स्यालेरी आएको बेला त झन् ओहो स्वर्गै पुग्छ।
खुसीको दिन खुसीको भोलि त छुट्टी रे।
बिहान 7 बजीदेखि 3 बजीसम्म ड्युटी गर्दाखेरि टक्क थाकिरहेको हुन्छ। टक्क एकछिन यता आएर यसरी आराम गर्दाखेरि चाहिँ टक्क दिनहरू दुःखहरू पनि टक्क बिर्सिरहेको हुन्छ। केटाहरू अब लुगा फकाल्न पनि लगभग 10 मिनट जति लाग्छ होला। अब के गर्नु यस्तै छ, अब लाग्छ नि त केही समयपछि।
2 मिनट लाग्छ, 10 मिनट लाग्दैन।
अब भित्र जानु पऱ्यो, जित ढोका खोल्दैछु।
पासङ लुगा हालिहाल्ने है हाम्रो चाहिँ भोलि जानु पर्दैन।
गेटको बाहिर पायो।
लुगा हाल्दै भइहाल्यो नि, लुगा हालेपछि मेरो पनि हाल्नुपर्ने छ आज त टक्क लगाएर।
भर्खर पनि मिनट पनि आयो।
सबैलाई आफ्नो बगाएर।
ढोका खोले नि है, जे आज उयो बनाउनु पर्लो ट्याङ्क त्यति गरिदिउँ त है।